नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौनका जम्मा। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी आयो नम्बरी स्याप्सम सम्बरी। खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी, खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी। टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा, जो पनि आउँछ जता पनि दुई नम्बरी खोजीमा। आयो नम्बरी स्याप्सम सम्बरी। झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी, झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी। लखर लखर हिँड्ने काम खान्छन् मटन करी, लखर लखर हिँड्ने काम खान्छन् मटन करी। जागिर सरकारी लेफ्ट राइट लेफ्ट राइट जागिर सरकारी। आखिर सबले खोजी गर्ने के हो नम्बरी, आखिर सबले खोजी गर्ने के हो नम्बरी। नम्बरी नम्बरी।
किन रिस गर्नुपर्छ भने
आफूलाई भोक लागेपछि भन्नु परेन त, जहाँ गयो नि त्यही कुरा मात्रै।
ल खाऊ न त खाऊ।
यो के चम्चा राखेको हामी?
भगवान्ले बनाएको हात हुँदा हुँदै यो चम्चा पर्दैन मलाई पनि यो चम्चा। लौ सर आएको मासु भात र खाऊ। अब घर आएर सधैँ गुन्द्रुक र भात खाइरहेको मुख, आज त मासु खान पाएको खुसी भाग्यो हो नि।
ए आमा, कस्तो खाना भएको? कहिले नि खान नपाएको जस्तो।
चुप बाउ छोरो देखेर मलाई रिस उठेको छ। यो भात खाए जस्तो पनि भएको छैन मलाई।
कहिले नि खाना नपाएको जस्तो खाएको, अलिक राम्रोसँग।
खान नपाएको होइन, खानै नपाए जस्तो भइसक्यो। यहाँ जहाँ गयो त्यही कुरा मात्रै गरिरहेको छ, गरेको छ।
ढुँडो खाइरहेको बेला यो भात त साह्रै मिठो पो हुँदो रहेछ। यहाँ दुधको दुध पानीको पानी हुनुपर्छ भन्ने विचार छ मान्छेको।
तपाईँले भनेको कुरा एकदम ठिक कुरा हो दाइ। रवि जस्तो मान्छे देशमा दुई चारवटा जन्मिनुपर्छ, अनि मात्र देश नेपाल समृद्ध हुन्छ।
ठिक भन्यो भाइ तिमीले। यहाँ मैले अघि पनि एकचोटि भनि पनि सकेँ, दुधको दुध पानीको पानी हुनुपर्छ भनेर। यो देशमा न्याय चाहियो, अन्याय हुन परेन। सबै सुखी हुनु पर्यो, सबै सन्तोष हुनु पर्यो। यहाँ कुनै किसिमको अन्याय, अत्याचार, भ्रष्टाचार भन्ने चिज चाहिँ यहाँ हुनु हुँदैन।
दाइ, हाम्रा साथीहरू सबै चितुङतिर गइसके, बरु तपाईँहरू पनि चितुङतिर जाऊ।
हामी पनि जानुपर्छ जस्तो छ। कसो है बुढी?
सबैजना जाने हो भने त हामी पनि जानु पर्यो, के गर्ने त? गाई बस्नु।
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ कालीदेवी मिडिया हाउस र आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जो हुनुहुन्छ हाम्रो डिएसपी सर। उहाँलाई हाम्रो कालीदेवी मिडिया हाउसमा स्वागत गर्दछौँ।
धन्यवाद।
हजुर सर, अहिले जुन हाम्रो देशमा एकदम उथल पुथल, निर्दोष मान्छेले अन्याय भइरहेको छ निर्दोष मान्छेमाथि र हत्या जसको मृत्यु भएको छ उहाँले न्याय पाएको छैन, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा नेपाली जनता सम्पूर्णलाई थाहा छ यो कुराहरू। अब देशमा अब उसमा केस चलिरहेछ, केस अदालतको विषय छ। यो विषयमा मैले केही बोल्नु मिल्दैन अहिले।
बुवा आमा काठमाडौँ गएको 3 दिन भइसक्यो, अहिलेसम्म आउनु भएको छैन। यो घर मैले मात्रै हेर्नुपर्ने। एक दिन म पनि निस्केर गइदिन्छु अनि ठिक्क पर्छ।
होइन ए छोरी, तिमी किन फतफताएर बसेको? हामी त महत्त्वपूर्ण काम लिएर काठमाडौँ गएका थियौँ।
र फेरि त्यहाँ काठमाडौँ पनि धेरै साथीभाइहरू भेट भयो। अनि त्यहाँ हाम्रो रवि लामिछानेलाई चितवनमा थुनिराखेको थियो, त्यसको लागि सारा सम्पूर्ण मान्छेहरू त्यहाँ गइरहेको थिए र हामी पनि त्यहीँ गइरहेको थियौँ। र फर्केर आउनेखेरि अलि ढिलो भयो। छोरी, तिमी किन रिसाकी? तिमीलाई मैले कस्तो कस्तो महत्त्वपूर्ण चिजहरू ल्याइदिएको छु। अघिल्लो पटक यति राम्रो तिमीलाई लुगा ल्याइदिएँ, यो पटक मैले तिमीलाई यो कानमा इयररिङ ल्याइदिएको छु, तिमीलाई राम्रो राम्रो खालको चाहिँ मैले लत्ता कपडाहरू सारा चिज ल्याइदिएको छु। ए बुढी, त्यो ब्याग ल्याउ ल्याउ।
ला ब्याग त गाडीमै छुटेछ बुढो।
तिम्रो यही नै बुद्धि छैन, यही नै शुद्धि छैन। कस्तो अचम्म, हेर त्यो ब्यागमा कस्तो महत्त्वपूर्ण कागजपत्रहरू थियो अनि पैसा पनि थियो। अब यी खाऊ। अब
तपाईँ त अतार अतार गर्ने, जतिखेर कचकच कचकच गर्छ।
दाइ खोइ त?
तिम्रो दाइ त गयो नि उतातिर अवारे केटाहरूसँग भेटेर। हामीले भन्यो के मान्थ्यो र? ठुलो भइसक्यो, ठुलो भएपछि त हाम्रो कुरा मान्छ।
देखिस् बुढी, छोराछोरी हुर्के बढे केही भन्नुहुन्न, बुर्क उफ्रेर भित्र गई। तैँले यो छोरीलाई टुप्पा पुर्याएर तैँले टुप्याइस्, अब अहिले यो गति हुन आयो। गर्ने के अब? छोरोको ताल त्यही छ, छोरीको ताल त्यही छ, अनि तेरो पनि ताल यस्तै। अब के चाहिँ नि गर्ने होला?
मेरो चाहिँ ताल के भएको छ र? छोराछोरी हुर्काउनुलाई कत्रो गाह्रो छ, आफू चाहिँ बाहिर बाहिर हिँड्छ। मैले भात पकाउने, लुगा धुने, मेरो मात्रै टाउकोमा छ सबै कुरा। आफू चाहिँ भन्नु मात्रै सजिलो छ, गर्नु गाह्रो छ।
घरको गृहिणी भएपछि त्यो त तिम्रो ड्युटी हो, ड्युटी हो। आफ्नो ड्युटीबाट तिमी वञ्चित हुन पाउँछौ?
हाम्रो मात्रै ड्युटी के, छोराहरूको पनि ड्युटी, छोरा मान्छेको पनि।
यी त साना छन् नि, हुर्किँदैछन्, बढ्दैछन्, देखिनस् बुरुक्क उफ्रेर हिँड्यो कि त्यो बच्चा कतातिर मुन्टी रहेछ।
त्यो बच्चालाई ठुलो बनाउनुलाई मैले कत्रो दुःख गरेको छ, तपाईँलाई त के थाहा, मलाई पो थाहा छ त।
ए मैले त के पनि छैन, मेरो दायित्व नै छैन, मेरो दायित्व नै छैन।
तपाईँ त पाउ भन्ने मात्रै, गर्ने त म हो नि, म दुःख गर्ने त गु मुख सोरेर त्यत्रो त्यत्रो ठुलो बनाउने, अझ मलाई नि भन्ने। ल भयो।
भो भो धेरै कचकच नगर, देखिस् अब तैँले पाइन्। बुढी नरिसाउ न नरिसाउ, हेर आखिर तिम्रै जित भयो, मेरो हार हो। छोराछोरी हुर्केपछि बढेपछि यस्तै हो, छोरी हुर्के ज्वाइँलाई, छोरा हुर्के बुहारीलाई हुन्छ। लैन।
ओहो, दाइले त नयाँ नयाँ लुगा लाउनु भएछ नि।
यी
बाबाले बल्ल बल्ल किन्नु भयो नि, तिमीलाई नि ल्याइदिएको छ त।
छैन, मलाई त हराउनु भएछ नि त्यतै गाडीमा।
ए हो र?
दाइ एउटा कुरा भनौँ,
भन न, के कुरा हो?
तपाईँलाई एउटा केटीले खोज्न आएको थियो नि,
को केटी?
त्यो छ नि उयो तलको के, उयो तलको श्याम माया के
ए त्यो श्याम माया, उसलाई मैले पहिला नै छोडिसक्यो।
हो र? माया भनेको त एकजनालाई पो गर्नुपर्छ दाइ, सबैजनालाई गर्ने होइन नि त। त्यो श्याम मायाले कति माया गर्छ नि।
त्यो श्याम मायाको कुरै नगर। त्यो श्याम माया छ नि, दुनियाँ केटाहरूसँग लभ गर्दै हिँड्छ, त्यही भएर मैले छोडेको। तिमी त्यसको सङ्गत नगर है, बिग्रिन्छ।
तपाईँ त्यस्तो हो कि श्याम माया त्यस्तो हो कि, म त केही पनि विश्वास गर्दिनँ। नमस्ते मुखिया।
नमस्ते नमस्ते नमस्ते।
नमस्कार मुखिया।
खै त तेरो बाउ?
यतै हुनुहुन्थ्यो, के कामले आउनुभयो होला?
काम थियो, भोलि खाने पानीको मिटिङ थियो, त्यसको लागि खबर गर्न आएको।
ए बस्नुहोस् न मुखियामा।
नमस्ते मुखिया बा,
नमस्कार नमस्कार।
कति कामले पाल्नु भएको होला कुन्नी?
भोलि हाम्रो गाउँमा खानेपानीको मिटिङ छ, त्यसको लागि चाहिँ जानकारी गराउन आएको तँलाई।
ए त्यसो पो, त्यसको लागि तपाईँ ढुक्क हुनुहोस्। म सबै गाउँले समाजलाई मुखिया बाले यस्तो भन्नुभएको छ भनेर भोलि मिटिङ छ अरे, सबैजनालाई म भन्छु।
हुन्छ हुन्छ। हेर, तै त एउटा विश्वासिलो मान्छे हाम्रो यो गाउँको, मेरो लागि, त्यही भएर तँलाई खबर गर्न आएको, सबैलाई चाहिँ जानकारी गराइस् है त।
हस्, त्यसमा तपाईँ ढुक्क हुनुहोस्।
दिक्क जग्गा त के हो, जहाँ केटी देख्यो त्यहीँ भुल्ने त। हिँड बच्चा, जाऊ हिँड।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
हजुर पनि यहाँ?
हजुर, तपाईँ पनि यहाँ?
हजुर। अनि सही साहब के कति कामले पाल्नुभयो त?
वास्तवमा म नम्बर ग्याङ खोज्न आएको। अनि हजुर चाहिँ?
ए मेरो त घर यही माथि हो नि सही साहब।
ओ हजुर, घर यहाँ पो?
हजुर
उसै मलाई एउटा सहयोग गर्नु पऱ्यो।
भन्नुहोस् न माता सही साहब, हजुरलाई म के सहयोग गर्न सक्छु? ए कुरो यस्तो हो, हजुर एक प्रहरी अफिसर, म एउटा पत्रकार। हामी भनेको देशको चौथो अङ्ग हो। यदि यो कुरो साँचो हो भने हाम्रो न्युज यति भाइरल हुन्छ कि, यति भाइरल हुन्छ कि हामी एकदम राम्रो हुन्छ। हामी हजुरलाई गर्नुपर्ने सहयोग म गरिहाल्छु, हजुरले पनि मलाई सहयोग गर्नु। बरु घरमै गएर केही सल्लाह गरौँ। हजुर आउनुहोस् न, बस्नु न सही साहब।
सर, घरमा त कोही हुनुहुन्न क्या हो? कोही देखिँदैन त।
अब आमा दुई चार दिनलाई यता मामा घर जानुभएको छ, अब बुबा पनि सानोतिनो कामले अब दुई चार दिनलाई बाहिर जानुभएको छ। दुई चार दिनमा अब आइ पनि हाल्छ। तपाईँ चिन्ता गर्नु पर्दैन, तपाईँ आफ्नै घर सम्झेर बस्न सक्नुहुन्छ सही साहब। तपाईँ त्यस्तो केही चिन्ता लिनु पर्दैन।
माथिको आदेश अनुसार नम्बर ग्याङलाई मैले पत्ता लगाउँछु, त्यसकारण हजुरको सहयोग चाहियो।
त्यसको लागि तपाईँ चिन्तै लिनु पर्दैन सही साहब। म एउटा पत्रकारको हैसियतले जति सक्दो जति गर्नुपर्ने सहयोग म गरिहाल्छु तपाईँलाई। बरु भोलिदेखि नै मिसनमा लागौँ न।
हुन्छ,
ए सही साहब, मलाई त गफै गफमा त अब खाना बनाउनु बिर्सेँ। अब खाना पनि त खानु पऱ्यो नि। म यसो किचनतिर लाग्छु सही साहब, खानाको ताजो ताजो गरेर।
म पनि सहयोग गर्छु।
ए हुन्छ सही साहब, जाउँ जाउँ।
भाइ, तिमी कहाँ हो? म तिम्रो शुभचिन्तक। तिमीलाई म 10 करोडको टेन्डर दिँदैछु। सीता पहिलाको हाउसिङ पद्म कोलोनीमा 156 नम्बरको बिल्डिङमा आऊ तिमी। म तिमीलाई वेट गर्दैछु। ल, 10 मिनटभित्रमा आइपुग्नुपर्छ। ल, ओके छ।
हे भगवान, मैले आँटेको काम पुरा होस्। म तपाईँसँग केही माग्दिनँ, मैले आँटेको काम पुरा होस्।
ब्रदर, 5 करोडको टेन्डर लिएर आउने भन्ने मान्छे अहिलेसम्म आइपुग्यो। 5-5 घन्टा भइसक्यो। कतै त्यसले हामीलाई धोका दिएको त होइन?
होइन होला, आउँदै होला। केही गरी आइहाल्यो भने ओ ढेबा बच्ची बच्ची
तिले पाउँछु से
ढेबा ढेबा के चुप मला
ठिकै मलाई
50-50 बच्ची बच्ची
ताला ताला तिनीहरू आउला जस्तो छैन।
खा का वइ मोटो जी हो कि गन आइलाट नाच्नु ल नु नु
प्रब्लम लङ्गै
नु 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 पासा मनवाला
हेर्न होला भन, कसलाई सिधाउनु पर्यो? मेरो साथमा टाइगर पनि छ।
हाम्रै नम्बरी ग्याङको बोसलाई सिद्धाउनु पर्यो। साइको।
साइको? सम्झनुहोस्, पैसाको लागि म मेरो बाउलाई पनि सिधाइदिन्छु त्यो साइको। सम्झनुहोस्, तपाईँको काम पुरा भयो कि कसो टाइगर?
ओके।
कामको लागि don't worry, तर टङ्गा चाहियो टङ्गा।
हो त, ख त, ढेबा ढेबा।
है, तिम्रो नाममा म भोलि 5 करोड हालिदिन्छु, तर काम चाहिँ हुनु पर्यो।
टाइगर ओके छ होइन त?
ओके छ। पर्सि बिहानको न्युज हेर्नु।
Okay done.
Okay.
Okay.
आज म यो ठाउँमा आउँदा निकै खुसी छु। ढुङ्गा खोज्दा देउता मिलेको झैँ भएको छ। म जुन मिसनमा आएको छु म त्यही मिसन पुरा गरेर छाड्छु। हे भगवान्, मेरो इच्छा पुरा गरिदियो। म जुन लक्ष्य लिएर आएको छु म त्यो जसरी भए पनि पुरा गर्छु। म भगवान्सँग यही प्रार्थना गर्छु। म जुन मिसन लिएर आएको छु त्यो अवश्य पुरा गर्छु। यस्तो निन्द्रा लाग्यो, सुत्न पर्यो।
Yes, come in.
के काम गर्ने हजुर?
नम्बरेको बोसलाई सिद्ध्याउनु पर्यो। सिद्ध्याएको बाबत तिमीलाई म 10 करोड दिन्छु। काम गर्ने हो?
गर्ने हजुर।
ठिक छ, भोलि ठिक 10 बजे तिम्रो खातामा 10 करोड जम्मा हुन्छ। ल ल्याऊ तिम्रो सुरक्षाको लागि। जाऊ।
Okay boss.
देखिस् बुढी, छोराछोरी हुर्के बढे, केही भन्नुहुन्न, बुर्क उफ्रेर भित्र गई। तैँले यो छोरीलाई टुप्पा पुर्याएर तैँले टुप्याइस्, अब अहिले यो गति हुन आयो। गर्ने के अब? छोरोको ताल त्यही छ, छोरीको ताल त्यही छ, अनि तेरो पनि ताल यस्तै। अब के चाहिँ नि गर्ने होला?
मेरो चाहिँ ताल के भएको छ र? छोराछोरी हुर्काउनुलाई कत्रो गाह्रो छ, आफू चाहिँ बाहिर बाहिर हिँड्छ। मैले भात पकाउने, खाना पकाउने, दाल माझ्ने, लुगा धुने, मेरो मात्रै टाउकोमा छ सबै कुरा। आफू चाहिँ भन्नु मात्रै सजिलो छ, गर्नु गाह्रो छ।
घरको गृहिणी भएपछि त्यो त तिम्रो ड्युटी हो, ड्युटी हो। आफ्नो ड्युटीबाट तिमी वञ्चित हुन पाउँछौ?
हाम्रो मात्रै ड्युटी के, छोराहरूको पनि ड्युटी, छोरा मान्छेको पनि।
यी त साना छन् नि, हुर्किँदैछन्, बढ्दैछन्, देखिनस् बुरुक्क उफ्रेर हिँड्यो कि त्यो बच्चा कतातिर मुन्टिरहेछ।
मुन्डिएको छ भन्छ। त्यो बच्चालाई ठुलो बनाउनुले मैले कत्रो दुःख गरेको छ, तपाईँलाई त के थाहा, मलाई पो थाहा छ त।
ए मैले त के पनि छैन, मेरो दायित्व नै छैन, मेरो दायित्व नै छैन।
तपाईँ त बाउ भन्ने मात्रै, गर्ने त म हो नि, म दुःख गर्ने त गु मुत सोरेर त्यत्रो त्यत्रो ठुलो बनाउने, अझ मलाई नि भन्ने। ल भयो।
भो भो धेरै कचकच नगर, देखिस् अब तैँले पाइन्।
एक्सन।
नमस्कार मुखिया बा।
नमस्कार नमस्कार।
कति कामले पाल्नु भएको होला कुन्नी?
भोलि हाम्रो गाउँमा खानेपानी मिटिङ छ, त्यसको लागि जानकारी गराउन आएको तँलाई। सबै गाउँले समाजलाई चाहिँ खबर पुर्याइदिएस्।
हस् हस्। अनि अरू? मेरो विश्वासिलो मान्छे भन्नु त।
हजुर। ए हस् हस् भनेपछि मैले त भन्ने हस् हस् भन्नु है।
रोलिङ एक्सन जाऊ।
भान्सा पाउनु मैले पाउनु।
हट। Rolling action.
नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौनका जम्मा। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी आयो नम्बरी स्यापसम।